नमस्कार साथीहरू, डेली इङ्ग्लिस डोजको पार्ट 6 मा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी अफ्रेड अफको अर्थ र अफ्रेड अफ प्रयोग भएका विभिन्न डेली युज सेन्टेन्सहरू सिक्नेछौँ। अफ्रेड अफ कुनै वस्तु, जीव, मानिस वा परिस्थितिबाट डर लाग्नु वा डराउनु भन्नुपर्दा अफ्रेड अफको प्रयोग गरिन्छ। प्रेजेन्ट टेन्स अर्थात् वर्तमान समयका लागि कुरा गर्दा is am are plus afraid of plus noun अर्थात् भर्ब आइएनजीको प्रयोग गरिन्छ। Is am are plus afraid of plus noun अर्थात् भर्ब आइएनजीको अर्थ हुन्छ डराउँछु, डराउँछन्, डराउँछ, डराउँछौँ, सँग डर लाग्छ आदि इत्यादि। त्यसैगरी पास्ट टेन्स वा विगतको बारेमा कुरा गर्दा was were plus afraid of plus noun अर्थात् भर्ब आइएनजीको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ डराउँथे, डराउँथ्यो, डराउँथिन्, डर लाग्थ्यो आदि इत्यादि। जस्तै मलाई माकुरादेखि डर लाग्छ। I am afraid of spiders. I am afraid of spiders. उनी अँध्यारोदेखि डराउँछिन् अर्थात् अँध्यारोमा डराउँछिन्। She is afraid of the dark. She is afraid of the dark. उसलाई कुकुरहरूसँग डर लाग्छ। He is afraid of dogs. He is afraid of dogs. हामी उचाइदेखि डराउँछौँ। We are afraid of heights. We are afraid of heights. उनीहरू असफल हुनदेखि डराउँछन्। They are afraid of failing. They are afraid of failing. म तिमीलाई गुमाउँछु कि भनेर डर लाग्छ, अर्थात् मलाई तिमी गुमाउन डर लाग्छ। यसलाई अङ्ग्रेजीमा I am afraid of losing you भनिन्छ। I am afraid of losing you. उनी एक्लै बस्न डराउँथिन्। विगतमा उनलाई एक्लै बस्न डर लाग्थ्यो। यसलाई अङ्ग्रेजीमा She was afraid of being alone हुन्छ। She was afraid of being alone. तिमी डराउनु पर्दैन अर्थात् तिमीलाई डराउनु पर्ने कुनै जरुरत छैन। यसलाई अङ्ग्रेजीमा You don't need to be afraid भनिन्छ। You don't need to be afraid. हामीले गल्ती गर्न डराउनु हुँदैन। We should not be afraid of making mistakes. We should not be afraid of making mistakes. अब एउटा वाक्य तपाईहरूको लागि, म डराएको छैन। यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् र कमेन्ट गर्नुहोस्।